फिल्मको डायलग होला नि। ह्याप्पी माघे सक्रान्ती सबैजनालाई। टनटडान, फर्स्ट टाइम बनाएको मैले यो खिचडी। हाम्रो बजेको डाइनिङ टेबल देख्नुभयो? चाहिँ माइत जानु भएको। अस्ति 1000 रुपियाँ हराउनु भएको खोल्तीबाट, अन्त लाइट बाला त भेटिन्छ कि भन्नुहुन्छ। बाबाले टिका लगाइदिएको क्या बुढी औँलाले।
छोरीले 50 रुपियाँ दियो यार। त्यतिको भनेको त तपाईँको धेरै खर्च भयो पैसा रे।
ओए, होइछ। हुरु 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 बोले आगो। माइत गएर बा आमासँग बात गरेर बस्ला भनेको त सासु आमासँग बात गरेर बस्छ। ह्याप्पी माघे सक्रान्ती।
गोला हान्ने।
फिल्मको डायलग होला नि। ह्याप्पी माघे सक्रान्ती सबैजनालाई। स्वागत छ हाम्रो अर्को भ्लगमा। नमस्ते। बल्ल भ्लग सुरु गर्दैछु। बिहान 5:30 बजे उठेर सबै काम यताउति यताउति यतै गर्दा गर्दै नभ्याएर बल्ल भ्लग सुरु गरेछु। हाम्रो माघे सक्रान्ती यस्तै भइरहेको छ है। अनि रोटी त खतरा भयो यसपालि चाहिँ, च्याउ जस्तो, सुकेको च्याउ जस्तो भएछ। अनि झिनिया, त्यही, अरू केही बनाइन। दालमा पानी सुकिसकेछ क्या। अनि आज त खास गरी स्पेसल खाना भनेको चाहिँ तरुल, अनि त्यसपछि त्यो हाडे चक्कु के भन्छ त्यसलाई?
भेली।
ए, भेली, भेलीमा त्यो भुजा डल्ला पारेर खान्थ्यो नि त्यो हो, तर मैले त्यो बनाइनँ होइन। अनि यहाँ खिचडी, खिचडीको लागि लोकल चामल, अनि त्यसपछि यहाँ दाल, मासको दाल भिजाएको, योमा मैले बनाउँदैछु। अनि यो नयाँ नयाँ कुकर निकालेर आज सुरुवात, योमा के भन्छ, नयाँ कुकरमा बनाएपछि सधैँभरि मिठो मिठो पाक्छ कि यो कुकरमा भन्दै बनाउनु लागेको हो। अदुवाहरू रेडी गर्न छ। बाहिर चाहिँ मासु पाक्दैछ, मलाई देखाइ। बाहिर चाहिँ मासु पाक्दैछ, अनि अचारहरू बनाउनु बाँकी छ। अनि त्यसपछि तरुल उसिनेर खुर्काएर राखेको छ, तरुललाई च्याप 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 काटेर अनि फ्राई गर्नु छ। त्यही हो।
मसँग 20 रुपियाँ छ।
20 रुपियाँ। 20 रुपियाँ छ। मसँग 20 रुपियाँ छ।
20 रुपियाँमा अझ एउटा जिरो थप्देऊ, 200 भयो अनि जाऊ।
पहिले हात थपेको देखेछौ त्यहाँ? मैले दिन्न कि के थाहा? ल्याउ यहाँ, नमस्ते गरेको खै। पहिले यो टिका लाउनु पाएन हात। मेरो चेलीबेटी फेरि यस्तो सत्रङ परेर सन्चो नभएर एउटा भएको चेलीबेटी पनि सत्रङ परेर। कोही नआउने, एउटा भएको नि यहीँ बिरामी भएर।
आउनेको सल्लाहलाई माघे सक्रान्तिमा नि।
आउनु र। आउनु र, आउनु, आउनु। नमस्ते, दक्षिणा दिनु पर्छ। आज हाम्रो केटाहरूले बोलायो बोलायो, आधी घन्टा भयो बोलाउनु लाग्यो, आउँदै आउँदैन।
भलालाई पनि लगाइदिनु न।
ए ल ल ल
भलक लाग्यो।
मम्मी मसँग 70 रुपियाँ छ।
ल म गिन्छु।
100, 10,
नमस्ते।
नमस्ते।
50, 10, 10, 20, 50, बरम्बर।
काम चल्दैन फेरि
सक्दैन।
लन्का दक्षिणा यो त उसको पर्छ जस्तो।
अघि नै यही कपडा लगाएर बसेको थियो, अझ त पनि के गरेर बसेको अरे तलतिर।
किन ढोक्राउने हिँडेर मलाई सुन्दै सुन्न त्यसै रे। अन्त ढोका भन्न पर्ने क्या आज? अहिले चाहिँ मैले यति चारवटा परिकार मात्रै बनाएँ, अरू बनाइनँ। यहाँ चाहिँ अचार छ, काँक्रा मुला अनि प्याजहरूको। अनि यहाँ छ हाम्रो घरमा पालेको कुखुराको चिची। अनि त्यसपछि यहाँ छ तरुल, खास गरी आज त स्पेसल खाने दिन यो हो होइन, तरुल। अनि यहाँ छ ट्यान, फर्स्ट टाइम बनाएको मैले यो खिचडी। कस्तो भएको छ थाहा छैन, तर बास्ना चाहिँ एकदम खतरा दामी मिठो आएको छ। आहा गर्ने वाउ, मिठो होला जस्तो छ क्या हेर्दा त है। ल यिनीहरूको चाहिँ खान्टे पिन्टे सुरु भयो। यिनीहरू दुईजना चाहिँ भित्र बस्ने रे, बाजे बजै कमलाहरू सबै बाहिर बस्ने अरे घाममा। ल खाने तयारी हुँदैछ यहाँ चाहिँ। बाहिर घाममा बस्ने रे कमलाहरू बजैहरू सबै, अनि त्यही भएर बाहिर लगिदिनु लाग्यो। हाम्रो बजैको डाइनिङ टेबल देख्नुभयो?
भाउ लगाएर यहाँ कसले खान्छ र यो फर्काउने हो यहाँ?
छैन होइन, यो भनेको टेबल।
यस्तो भाउ।
भाउ त ठिकै छ। ऊ एउटा पल्टेको पल्टै हुनुहुन्छ, उठ्नुहुन्न नि, छितारेर क्या हाम्रो पाहुना त फेरि। बाजे उता, बाजेलाई फेरि सन्चो नभएर भर्खर उठेर आउनुभयो, ढिलो भयो खाना नि। हजुर
बनाइदिनु रे बाबाले खानुहुन्न रे। यति हालिदिनु फेरि अहिले फालेपछि
कस्तो खालको टाढी हो?
मिठो।
कुन चाहिँ मिठो?
मासु यो अनि यो नि।
कुन? ए मिठो छ? मैले फर्स्ट टाइम बनाएको क्या यो, मिठो लाग्यो त्यसो भए। ल धन्यवाद है।
मम्मी, मम्मी, मासु हालिदिनु न।
ल के अरे के भन्नु लाग्यो, खाना बनाउँदा बनाउँदा ढिलो भयो क्या। अनि बिहान फोन गरेर, अघि फोन गरेर भाइलाई जिस्काइदिएको, देउरानी ल्याइदिनु न एउटा, देउरानी भए त सजिलो हुन्थ्यो गरे भन्दै जिस्काइदिएको। अनि देउरानी ल्याएपछि त तपाईँ मात्तिनुहुन्छ भन्नुहुन्छ। अनि त्यही हो, सबैलाई फोन गरेँ, कल्पनालाई पनि फोन गरेँ, अब आउन पाउनुहुन्न होइन, अब चाडपर्व पनि त्यस्तै हो, टाढाको बाटो, पसल छ, होलसेल पसल छ, त्यही भएको भएर आउन पाउनुहुन्न। अनि भाइलाई फोन गरेँ। अनि त्यो साथीहरू रमाइलो भइसक्यो यतिजना भए पनि। अनि स्यारोन फेरि मामा घर गएछ, अनि मलाई बोलाउनु भएको थियो, अनि म चाहिँ जानु पाएन होइन। अघि पछिको उसमा चाडपर्वमा चाहिँ मैले यहाँ खानासाना बनाएर ट्याकटुक पारेर अनि त्यसपछि म मम्मीलाई छोडेर जान्थेँ। अब त मम्मी नि हुनुहुन्न, अनि कहिले फेरि मामा घर पनि बोलाउनुहुन्थ्यो, मामा घर कमला र मम्मी जानुहुन्थ्यो, म चाहिँ मेरो माइत जान्थेँ, घर चाहिँ हामी यहाँ घर हुन्थेनौँ। यसपालि चाहिँ मम्मी पनि हुनुहुन्न, अनि फेरि त्यही भएको भएर म फेरि गइनँ मामा घर। यो दिन बिर्सेछु होइन, यो चाख्नु भने दिन बिर्सेछु। हुन त अघि नै सबैलाई भोक लागेको बेला भन्दै यति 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 खानुपर्छ, त्यही पनि अहिले दिउँसो खाजा खानुहुन्छ, बिर्सेछु म दिन। 2 बज्न लाग्यो, अनि बल्ल म चाहिँ खाइखुई भाँडाकुँडा यता गएँ यति गरेर सकेँ। अनि अब चाहिँ एकछिन घाम ताप्दै बुन्दै गर्नु पर्यो। यो चाहिँ अर्डरको स्वेटर हो, 16 गतेसम्म भ्याउन भन्नुभएको छ। कसरी भ्याउने भन्ने थाहा छैन। यो पछाडिको पनि बल्ल काखी काटेछु, यहाँ अगाडिको बुन्न पऱ्यो, अनि के भन्छ अरे बाउला बुन्न पऱ्यो। कहिले सक्ने होला, म छक्क परेछु। अनि एकछिन घाम ताप्दै बस्दै गर्छु, एकछिन बुन्छु, अनि निला भने यहीँ घाममा सुत्छु, अनि त्यस्तै हो। तिहारमा आपत पाएको के अरे, अहिले चाहिँ यस्तो धक्कमक्कै फुलेछ। एउटा फुलमा यति धेरै फुल होइन, कति राम्रो भएको होला त नि हुन नि। रुख फेरि कति सानो हेर्नु न, यत्रो के भाँचिला जस्तो छ रुख भने, फुल भने पुरै ढाकेछ। यहाँ पनि राम्रो फुलेछ अहिले त, कमिला नि लागेछ लाग्नु त उतापट्टिको, यतापट्टि कमिला लाग्यो, यतापट्टि त राम्रै छ फुल। हाम्रो प्याजहरू चाहिँ यत्रो भएको छ है, अग्ला अग्ला भएको छ, टिङरिङ टिङरिङ, मोटो भएको छैन। यता चाहिँ पानी हालेर भ्याएँ, यतापट्टि हाल्न बाँकी छ, घक्रक्क परेको पानी नभएर झार पनि पल्ला छ, भएन भनेर यतातिर सागहरू पल्ला छ है। मैले सागहरू छरेकै होइन, यहाँ पहिला साग थियो नि त पहिला, अनि त्यसको बिउहरू झरेको थियो होला क्या, अनि साग पलाएर यस्तो भएछ। आलुहरू यस्तो छ है। अनि त्यसपछि लसुन अस्ति हो मैले यो कुटाइदिएको, झार पलाएर कस्तो भएको थियो, अनि खनेर मल हालेर खनेको यस्तो भएको छ। पानी हाले छैन, डौ हुन्छ ओसार्न, पालै पालो। आज लसुनमा प्याजमा हाल्यो भने भोलि लसुनमा, त्यही गर्दै हाल्दै गरेको, यसमा झन् हालेकै छैन। अनि काउली यस्तो भएको छ, हाम्रो ब्रोकाउली सक्यो, ऊ त्यहाँ एउटा मात्रै छ, त्यो पनि किक्रिक्क परेको। देवी दिदीलाई दिने भनेर राखेको, देवी दिदी आउँदैन आउनु न, म नि गएन। अनि के भन्छ अरे, यो फुलकाउलीमा चाहिँ शीतले नखाओस् भनेर चाहिँ यसरी बाँधेर राखिदिएको। अनि बन्डाहरू, यो नयाँ बन्डाहरू यस्तो भएको छ, कोही मरेको छ। अनि डल्ला परेका छन् बन्डाहरू, एक दुईवटा त कोसेली पनि हिँडाले सक्यो बन्डा।
मलाई पनि
अहिले चाहिँ 6:30 बज्यो, हामी चाहिँ माइत जानु लागेको। यता प्रिन्सी छिन्, सोयोजन छ, क्यामेरा अलि एकदम खतरा क्वालिटीको आछ। कमलाले चाहिँ त्यहाँ कोसेली किन्दै हुनुहुन्छ, मेरो कोसेली चाहिँ यहाँ छ।
मैले हेर्न नपाएर।
बाजे बज्यूलाई चाहिँ खानासाना दिएर आएको, बज्यूले खानु भएन, बाजेले चाहिँ अघि सन्चो नै थिएन बाजेलाई, अनि निम्स दिएर, अनि त्यसपछि निम्स दिएको त एकछिन सुत्नु भएछ, अन्त ज्वरो सोरो हटेछ। अनि त्यसपछि खानासाना खाना दिएर बल्ल बल्ल मिठो भयो बाजे भनेको त अँ भन्नुहुन्थ्यो, बिहान अनि खाना मान्नु भएन। अनि अहिले पनि माथि माइत बोलाएको बाजे बोजू सबैलाई, अनि बाजे बोजू आएपछि चाहिँ अलिक चाँडै आएर अनि खाएर जाने भनेको, तर बाजे बोजूले नखाने भनेपछि त, ए नजाने भनेपछि त अनि घरमै अब तरतिब पार्न पऱ्यो होइन। अनि त्यही भएर बाजे बोजूलाई खाना दिएर, खालि बाजे बोजू बाजे बोजू बज्यूले खानुभएको बाजेलाई खाना दिएर अनि भाँडासाँडा माझेर यताउति गरेर आएको। यता खानु बठानहरू। अनि हामीलाई चाहिँ बल्ल लाग्दैछ माघे सङ्क्रान्ति, माइत जाने माघे सङ्क्रान्ति बल्ल लाग्दैछ। अनि यहाँ कमलाले क्या अस्ति 1000 रुपियाँ हराउनु भएको खुल्तीबाट, अन्त लाइट बाला त भेटिन्छ कि भन्नुहुन्छ। 3 दिन भइसक्यो पैसा हराएको, अनि बल्ल भेटिन्छ कि लाइट बाला त अरे। यहाँ ढाड दुखेर फेरि कक्रक कक्रक पर्नुपर्छ बेला बेलामा, चिसोले हो कि बा सट्केर हो कि के भयो के भयो, यस्तो रात परिसक्यो। अनि बाबाले टिका लगाइदिएको क्या बुढी औँलाले।
यसो यसो गरेर हुन्छ।
तेरो टिका खै, तेरो टिका।
मलाई धोको।
मेरो त बिहानै हो लगाएको।
बाजेले बाबाले उताको निकालिदिनु भएको तार।
हेलो
छैन मसँग त।
हेलो।
छैन मसँग त 20 रुपियाँ।
ल यहाँ कोही तास छ।
मलाई छोरीले 50 रुपियाँ दियो यार। अघि 50 रुपियाँ के दिएको भने 50 रुपियाँ छुट्टै दियो मलाई। अनि किन दिएको भनेको त तपाईँको धेरै खर्च भयो पैसा अरे।
ओए होइछ।
ठुलो अरे यस्तै सम्झे होइन अहिले।
अँ कसैले फेरि यत्रो बढियानको आगो टाप्न लाउनु भयो,
आगोको त यति छ।
हुरु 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 बोले आगो।
है खसेर।
जेम्स जेम्स दिदीको हुड लाएर नगर नकाई। आज स्याहार हाम्रो ब्लगमा देखेकै छैन त, अनि मेरो छोरी कहाँ गएछ भनेर कोही कोहीले फेरि यहाँ। हेलो बहिनी,
हेलो।
हाम्रो दिदीको नन्द हुनुहुन्छ उहाँ चाहिँ। ह्याप्पी माघे सक्रान्ति।
कति राम्रो लाने उतातिर झन्
अहिले चाहिँ 10 बज्न लाग्यो, हामीहरू चाहिँ बल्ल घर हिँडेछौँ। वर्षमा बात गर्दै बस्दै कति वर्षमा माइत आएको कमला, बात गर्दै गर्दै गरी म के कमलाहरू यता हिँड्दै हुनुहुन्छ। यता बाबा र जेम्सले चाहिँ हामीलाई छोड्न हिँडेको, हामी चाहिँ जाँदैछौँ। जाडो भएर यहाँ यस्तो गरेर हिँड्दाखेरि जाडो भयो। टोलमा हल्ला गर्दै जाऊँ अब, हल्ला गर्नु के हिँड्नु आज। ओ माघे सङ्क्रान्ति हो आज, उठ्ने हो सबैजना, सुत्ने होइन भने।
ए।
टोलमा सब चुमचाममै छ, अब डिस्टर्ब गर्दै कराउँदै जाने। उठाम उठाम सबैजना, आज माघे सङ्क्रान्ति हो, सुत्न पाइन्न।
उठा उठा सब माघे सक्रान्तिमा।
के हुन्छ र, हल्ला गर्छ नि आज, हामी सुतेकै छैन, हामी नसुत्न दरी किन सुत्ने? कहाँ यहाँ बोरा बोरा यो कमलाले त खालि के के देख्नुहुन्छ। हिजो पनि कुक्रुक्क परेर एउटा सानो फुच्ची त्यहाँ उसमा मोबाइल हेरेर बसेको रहेछ, टाउको यस्तै पुन्टलुक्कै घुँडा मुनि लुकाएर मोबाइल हेरेर गेम खेलेर बसेको। अन्त हामी त भाउजू ए कमलाले भाउजू त्यो के हो र भन्नुभएको र मलाई त सलङ्गै डर लागेर जङ्गलको बिचमा त्यस्तो मुर्कुट्टा जस्तो देखेको, म त खुट्टा जस्तो पनि देख्छु, मान्छे चाहिँ देख्दिनँ। अनि त्यसपछि के हो के हो भन्दै गएको त पछि त मान्छे डर लागेर सुनसान नै थियो। एउटा बाजे हिँड्नुभएको अनि टोपी लगाएको रहेछ अनुहार जस्तो देखेको। अनि त्यसपछि उतातिर हिँडिराखेको, अनि टाउको यता फर्काएर मान्छे उता हिँडिरहेछ भन्दै गएको पछि नजिक जाँदा त एउटा बाजे हिँडिराखेको उतातिर।
पानी लाउने थिएन
इन्द्रा
सुत्नु।
पानी भरियो है यहाँ त, छिचेर गयो भाइ यहाँ त पानी।
म भित्र पानी लाउने थिएन।
अहिले चाहिँ हामीहरू घर आइसक्यौँ होइन, 10 बज्न लागिसक्यो। अनि भर्खरसम्म बात गर्दै बस्दै फेरि सासू मम्मीसँग या माइत गएको, माइत गएर बा आमासँग बात गरेर बस्ला भनेको त सासू आमासँग बात गरेर भर्खरसम्म फोनमा बात गर्दै बस्दै कमला म आमा सबै बसेर मम्मीसँग बात गर्दै बस्दै गऱ्यौँ। हाम्रो छामा चाहिँ बुर्तिवाङ जानुभएको छ, त्यही भएर हाम्रो छामालाई देख्न पाउनु भएन यो भ्लगमा। अनि छामा भएको भए झन् हाँस्दै बस्दै गरिन्थ्यो होला, के के भन्दै छामाले एकदम हँसाउनुहुन्छ होइन। अनि यो माघे सङ्क्रान्तिमा चाहिँ छामा छुट्नुभयो। अनि अस्ति जानुभएको छामा चाहिँ अब 8-9 दिन बस्छु होला, 6-7 दिन बस्छु होला भन्नुभएको छ। अनि त्यही हो, अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु होइन। अहिलेसम्म जसले पनि अहिलेसम्म यहाँसम्म आएर हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.